नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट तपाईँ हरेक हप्ता हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी गर्ने, छलफल गर्ने र रिपोर्ट तयार गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी काठमाडौँको मुटुमा रहेको बल्खु कृषि तथा तरकारी बजारको बारेमा तयार पारेको एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। काठमाडौको मुटु बल्खु चोकमा बल्खु कृषि तथा तरकारी बजार अवस्थित छ। 2069 साल असोज 1 गतेदेखि सञ्चालनमा आएको यो बजारमा हरियो ताजा तरकारी, फलफुलदेखि मासु र जिउँदो माछा पाइन्छ। शुभ श्री एग्रो प्रालीले सञ्चालन गरेको यो बजारमा दैनिक उपभोग्यका खाद्यान्न पनि बिक्री हुने गर्दछ। यस बजारमा थोक तथा खुद्रा मूल्यमा तरकारी तथा फलफुल बिक्री हुने गर्दछ। काठमाडौँको बलम्बु निवासी रामकृष्ण कुँवरको एकल प्रयासमा यो बजार स्थापना भएको हो। काठमाडौँवासीलाई एउटै थलोमा गएर तरकारी, माछा मासु र खाद्यान्न किन्न सजिलो होस् भन्ने हेतुले यो बजार स्थापना गरिएको हो।
यो बल्खु तथा कृषि तरकारी बजार कसरी स्थापना भयो भन्ने कुरा जुन यहाँले सोध्नुभयो, यहाँ मैले 2069 साल असोज 1 गते यसको समुद्घाटन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबाट समुद्घाटन भयो। र यहाँ चाहिँ नि के भनेदेखि काठमाडौँ उपत्यकाभित्र घना बस्ती दिन दिन प्रतिदिन बढ्दै गयो। 2040 45 46 सालतिर कालीमाटीमा नेपाल सरकारको पशुपन्छी तथा तरकारी कृषि मन्त्रालयबाट खुलेको कालीमाटी तरकारी बजार मात्रै एउटा थियो र त्यसले बालाजुमा पनि आफ्नो शाखा विस्तार गरेको थियो। त्यसबाट विभिन्न ठाउँमा चाहिँ नि तरकारी पुर्याउने काम गरिन्थ्यो, जस्तो बागबजार, टुक्चा बागबजार भन्दाखेरि, यसै गरी मनोहरामा चाहिँ विषय हुन्थ्यो। तर त्यो बेलाको जनसङ्ख्या के थियो भनेदेखि मात्र 15-20 लाखभन्दा माथि थिएन होला जस्तो मलाई लाग्छ, ठ्याक्कै म भन्न सक्दिनँ। मैले त्यही विचार गरेर मेरो एउटा यो व्यवसाय पनि हो र एउटालाई जनतालाई सेवा पनि पुग्छ भन्ने विचारले नेपाल सरकारलाई पनि सहयोग पुग्ने कालीमाटी तरकारी बजारले चाहिँ के भनेदेखि थेक्न नसकेको बेलामा चाहिँ नि मैले यो बजार खोलेँ भने नेपाल सरकारलाई पनि आम्दानी सहयोग पुग्ने र मेरो पनि व्यवसाय चल्ने, यो एउटा के भन्छ सेवामुखीको साथसाथै मेरो यो नाफामुखी पनि हो भन्ने विचारले चाहिँ यो बजार मैले खोलेको हो। तर के भनेदेखि जुन हिसाबले मैले बजार खोलेँ 2069 साल असोज 1 गते र कालीमाटीमा नेपाल सरकारले खोलेको बजारमा जति स्थलहरू थिए त्यहाँ मान्छेहरूलाई चाहिँ व्यवसाय गर्ने ठाउँ नपुगिरहेको महसुस मैले गरेँ र मैले बजार खोल्दाखेरि यहाँ भएको स्थल सबै एकैचोटि नै बुक भइदियो। मेरो अब ब्याकग्राउन्ड भन्दाखेरि सुरुमा मेरो व्यवसाय सुरु भयो अब के भनेदेखि होटल रेस्टुरेन्टबाट, र त्यसपछि हुँदै हुँदै मैले कुखुरा व्यवसाय पनि गरेँ, त्यसपछि राइस मिलको काम पनि गरेँ मैले, र निर्माणको काम पनि गरेँ, क्रसर उद्योग गरेँ मैले, र अहिले गएर चाहिँ मैले चाहिँ यो तरकारी उद्योग गर्नलाई 68 सालमा यो बजार बनाउन मैले सुरु गरेँ र अहिले चाहिँ यो बजार पूर्ण रूपमा चलिसकेको छ र भविष्यमा मैले यस्तै बजार अन्त पनि राज्यले सहयोग गरेमा र आफूले जमिन पाएमा खोल्ने विचारमा छु।
निजी क्षेत्रबाट सञ्चालित यो बजारमा 340 तरकारीका स्टलहरू छन्। यी स्टलहरूलाई बल्खु कृषि तथा तरकारी बजार व्यवस्थापनले भाडामा उपलब्ध गराएको छ। 70 वर्ग फिटदेखि 300 वर्ग फिटमा उनीहरूले तरकारी तथा खाद्यान्नका स्टलहरू राखेर थोक तथा खुद्रा मूल्यमा बिक्री गर्ने गर्दछन्। बजार व्यवस्थापनले तरकारी तथा फलफुल आयात तथा निर्यात गर्दैन। यस बजारमा स्टल राख्ने व्यवसायीहरूले नै किसान समक्ष पुगेर सामान ल्याउने गर्दछन्।
अहिले हामीले के आयात पनि गरेका छैनौँ, निर्यात पनि गर्दैनौँ। हामीले के छ भने जस्तो आलु बेच्ने मान्छेले आलु आफै झिकाउँछ, आलु प्याज जे पनि। त अब आयात गर्दाखेरि यहाँ बिक्री हुने सम्पूर्ण सामान जस्तो कालीमाटी पनि त्यही, कालीमाटी पनि यही हो, यहाँको जे छ त्यही नै हो। र कालीमाटीमा पनि व्यवसायीहरूले आफै मगाउनुहुन्छ र बेलुकी उहाँहरूको सामान भोलि बिहान बेच्ने सामान बेलुकी राति त्यो अब 8-9 बजीसम्म 10 बजीसम्म आइसकेको हुन्छ र भोलि बिहान 3 बजी बजार खोल्दा आफ्नो टेबलमा सामान भइसकेको हुन्छ। मूल्य निर्धारण गरेर अहिले कसैले गरेको छैन। यहाँ एउटा मान्छेले आजको काउलीको मूल्य यसरी बेच्ने भनेपछि त्यही रेट बसेको हुन्छ। त्यसैले आज र काउलीको मूल्य र भोलिको के कालीमाटी र यहाँको बजारको मूल्य अलिअलि फरक हुन्छ। त्यो फरक हुनुको तात्पर्य के हो भने यहाँ भक्तपुरको काउली छ भने कालीमाटी हुनसक्छ, काठमाडौँको हुनसक्छ, चितवनको। अब कालीमाटी र भक्तपुर चितवनको काउलीको मूल्य दार्ने हो भने केही न केही मूल्य फरक परिरहेको हुन्छ। काठमाडौँको महँगो हुन्छ अलिकति, त्यस्तै चितलाङको ल्यायो भने अलिक सस्तो हुन्छ।
यसरी गरी जिल्ला अनुसारको चाहिँ तरकारीमा मूल्य चाहिँ अलिक फरक परेको हुन्छ। तर खास कालीमाटी र बल्खु बजारमा तरकारीको मूल्य भिन्नता चाहिँ त्यसरी एकैचोटि आकाश जमिनको फरक पर्दैन।
2:30 3 बजे आइन्छ, 3 बजे हाम्रो यहाँ व्यापार सुरु भइसक्छ। अनि 7 बजीसम्म के अरे सरसरी अब सामान हाम्रो लगभग सकिन्छ। हजुर, अब उहाँबाट यहाँबाट लिएर गएर अन्त सक्नु पऱ्यो नि त, खुद्रा बेच्नु पऱ्यो नि त अन्त उनीहरूले हामीसँग लानेले। अनि 8 बजीदेखि त्यही अब भैयाहरूको भाउ आयो, भैयाहरूको भाउ 7 बजीबाट यता आइसकेपछि सबै सक्ने मात्रै उपाय हाम्रो। बचत भनेको अब त्यही, अब दिनको 1000 रुपियाँ राखौँ, दिनको 1000 रुपियाँमा 300-400 पसल भाडा, अब 200-300 कोठा भाडा, यताउता गर्दाखेरि त्यही खाना लाउनु ठिक्क, खाना लाउनु ठिक्क, अरू केही भएको छैन उपलब्धि।
लगानी कति गर्नुभएको छ?
लगानी त अब खासै के गर्ने, अब किसानहरूलाई चाहियो भने ओऱ्यो भने पैसा अब बिउहरू किन्न पर्यो, मल किन्न पर्यो भने पठाइन्छ, नत्र भने त्यस्तो लगानी भने धेरै गर्नु पर्दैन। कुनै बेला उनीहरूको बिरामी पर्छन्, यसै हामीसँग आएर खर्च पैसा लिन आउँछन्, त्यही हो लगानीमा, त्यस्तो लगानी गर्नु पर्दैन।
कालीमाटी बजार र यहाँमा के फरक?
त्यस्तो फरक चाहिँ अब त्यही हो, कहिलेकाहीँ यता महँगो हुन्छ उता सस्तो भइरहेको हुन्छ, कहिले यता महँगो यता सस्तो भइरहेको उता महँगो भइरहेको हुन्छ, त्यति हो, त्यस्तो केही फरक छैन।
बजार चाहिँ सरसफाइ कुन राम्रो छ?
सरसफाइमा चाहिँ दुवै त्यस्तै छ, त्यस्तो सरसफाइ भन्ने चाहिँ लाग्दैन मलाई, दुवै त्यस्तै फोहोर टाइपको छ होइन, अलि म्यानेजमेन्ट अलि नराम्रो जस्तो लाग्यो मलाई चाहिँ।
सधैँ एकनास हुँदैन होइन, कुनै दिनमा बढी पनि हुन्छ, कुनै दिनमा घटी हुन्छ होइन। अब कारोबार यस्तै हो, 10,000 20,000 कहिले 30,000 त्यस्तै हो। बचत अब त्यही कारोबार अनुसार हुन्छ होइन। अब कुनै दिनमा चाहिँ अब 2-3 हजार पनि हुन्छ, कुनै दिनमा चाहिँ 500 रुपियाँ मात्र पनि हुन्छ।
यहाँको भाडा चाहिँ कति?
भाडा मेरो लगभग यस्तै अहिले 14,000। हामीलाई त त्यो खुद्राभन्दा त थोकमै सजिलो हुन्छ। खुद्रामा के हुन्छ भन्दाखेरि अब अन्तिममा हुन्छ, हामी किनेको भन्दा पनि 10 रुपियाँ 20 रुपियाँ घटाएर बेच्नुपर्ने हुन्छ, किनभने त्यो सामान सिद्धाउनु पर्ने हुन्छ। हामी अब होलसेल बिक्री गर्ने भएपछि भोलि अर्को नयाँ सामान आउँछ, अब त्यसलाई राखेर त भोलि बेच्न सक्दैन हामीले, त्यसलाई जतिमा पनि बेचेर सिद्धाउनु पर्छ, नभए पनि फालेर भए पनि गर्नुपर्छ।
यहाँ आएपछि भेराइटी आफूलाई चाहिएको चिज छान्न पाइन्छ, त्यो चाहिँ एउटा कुरा भयो होइन। अनि अब त्यही हो, केही मात्रामा सस्तो हुन्छ। यहाँ आएपछि अलिकति ताजा पनि पाइन्छ कि भन्ने हिसाबले यहाँ छिर्ने हो।
यो बजारले किसान र उपभोक्तालाई आवश्यक पर्ने प्राय हरेक वस्तुको एकीकृत सेवा सुरु गरिसकेको छ। होलसेल बजार भएकाले सुक्खा तथा हरियो तरकारी, सागपात, खाद्यान्न तथा अन्य कृषि उपजको थोक बजार सुरु गरिएको व्यवस्थापनले जानकारी दिएको छ। खुद्रा सामान किन्नको लागि समेत छुट्टै बजार स्थापना गरिएको छ। उच्च पहाडी भेगमा पाइने कृषि उपज समेत बजारमा राखिएको छ।
अब यहाँ पाउने तरकारी भनेको यहाँ सबै किसिमको भेराइटी पाइन्छ। जस्तो के भनेदेखि यहाँ आयो भने नारायणी अञ्चल, गण्डकी अञ्चल र जनकपुर अञ्चलसम्मको चाहिँ बागमती अञ्चल त सबै जिल्लाको, जनकपुर अञ्चलसम्मको पनि जनकपुर अञ्चलमा सिन्धुली, दोलखा, रामेछाप यी जनकपुर अञ्चलसम्मको तरकारीहरू यहाँ आएको छ। जस्तो अहिले त धनकुटाको पनि आइरहेछ, कहिलेकाहीँ अब मोरङ सुनसरीबाट पनि आइपुग्छ, कहिलेकाहीँ इलामबाट पनि आइपुग्छ। तर कस्तो बेलामा आइपुग्छ, अहिले धनकुटाको यहाँ आइरहेको छ भने यहाँ चाहिँ नि बन्दाखेर आइरहेको छ। अब त्यो टाइम चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ। नआउने भनेको चाहिँ नि रेगुलर आउने भनेको बागमती अञ्चल, नारायणी अञ्चल, गण्डकी अञ्चल र जनकपुर अञ्चलको चाहिँ नि यहाँ विशेष गरी तरकारीहरू आउँछन् र सबै किसिमको भेराइटी यहाँ पाइन्छ। जस्तै आलु, काउली, मुला, बन्दा, परुवल, करेला, घिरौला, लौका भनौँ न, यस्तै चिजहरू छन्। यो सबै भेराइटीहरूको तरकारी सिजन अनुसारको, बेमौसमी मौसमी यी सिजन अनुसारको तरकारीहरू जबै यहाँ पाइन्छ। फलफुल पनि आउँछ, फलफुल स्याउ, फलफुलको पनि सबै भेराइटीहरू पाइन्छ। फलफुल स्याउ, माछा मासुको, अब अहिले मैले माछाको कुरा गरेँ, यहाँ खसीको मासु पनि यहीँभित्र छ, माछा यहीँभित्र छ, कुखुरा यहीँभित्र छ, बुङ्गुर यहीँभित्र छ, तर राँगोको मासु यहाँभित्र छैन।
उच्च पहाडी भेगका उत्पादन बजारमा राखेर बिक्री वितरण गर्दा ती क्षेत्रका किसानको आम्दानी पनि बढ्ने र खेती गर्ने बानी विकास हुने बजार व्यवस्थापनले विश्वास लिएको छ। अर्गानिक कृषि उपजमा हुम्लाको कालो मार्सी चामल, फापर, मुस्ताङको जिम्बु, दाल, बोडी र अन्य गेडागुडी बल्खु कृषि तथा तरकारी बजारमा पाइन्छ।
अहिले हामीले ठ्याक्कै भन्दाखेरि यहाँले व्यवसायको कुरा गर्नु हो, अब व्यवसायले कतिले रोजगारी पाएको छ भनेर सोध्नुभयो भनेदेखि म भन्थेँ झन्डै 1 लाख मान्छेले रोजगारी पायो होला एउटा बजार खुल्दाखेरि। हिजोको दिनमा धादिङमा को किसानले पनि खेती गरेको थिएन तरकारी लाउनुपर्छ भनेर। अहिले अञ्चलको नाउँ लिएँ मैले, अञ्चलको नाउँ लिँदाखेरि चारवटा अञ्चलको नाउँ लिँदा कति जिल्ला जोडियो त्यो तपाईँ यहाँले हिसाब गर्नुहोस्। त्यहाँको किसानले खेती गरिरहेछ, त्यो किसानले रोजगारी पायो, खेती आफ्नो खेती बाँझो राखेन, उसले किनेर खानु पर्थ्यो हिजो कालीमाटीबाट लगेर भनेदेखि आफ्नै खेतमा उब्जनी गर्यो। अनि त्यही त्यो ढुवानी गर्ने गाडी घोडादेखि लिएर साराले काम पाए, ड्राइभरले त्यसको चाहिँ सहचालक र यहाँ गर्ने व्यवसाय एउटा स्टलमा कम्तीमा 3 जनाले काम गर्छन्। एउटा मुख्य मान्छे भयो, उसले सहायक र अर्को सहायक गरेर 3 जना भने यहाँ 500 स्टल हुँदाखेरि 1500 त रोजगार यहीँभित्र पाएको छ प्रत्यक्ष। र अब यसको अप्रत्यक्ष चाहिँ के भनेदेखि यहाँदेखि लिएर खेतको किसानको खेतसम्म जोड्नुहोस् भने लखौँ मान्छेले रोजगारी पाइरहेको जस्तो मलाई लाग्छ। यस्तै किसिमले चाहिँ हाम्रो के भने कृषि प्रधान देश भनेर राज्यले भनिरहेको बेलामा यसै किसिमले यस्तो बजारलाई अलिकति प्रोत्साहन दिएर राज्यले चाहिँ नि यो यसले हामीलाई सहयोग गरिरहेछ, यो बजारलाई हामीले चाहिँ नि हेर्ने चाहिँ दृष्टि चाहिँ नि फरक हुनुपर्छ, यो बजारलाई बोलाएर सहयोग गर्नुपर्छ भन्ने दृष्टि चाहिँ नि राज्यमा पर्नुपर्छ।
बजारमा किसानलाई आवश्यक पर्ने मल, बिउ बिजन, पशु तथा कृषि उपजलाई आवश्यक पर्ने भिटामिन तथा मिनरल्सहरू पनि राखिएको छ। यो बजारबाटै काठमाडौँमा जिउँदो माछा बिक्री हुन थालेकाले यहाँको जिउँदो माछाको पहिचान छुट्टै छ।
अब मासुजन्य पदार्थमा कुखुराको छ, हाँसको छ, अनि खसीको छ र माछा छ, बङ्गुर छ, जिउँदो माछा। जिउँदो माछा बेच्ने सबभन्दा पहिले यो बल्खु तरकारी बजार नै हो। यो बल्खु तरकारी बजारमा एक वर्ष कुरेर जङ्गबहादुर शाह बाह्रको माछा व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यहाँ स्टलको लागि उहाँ एक वर्ष पर्खिनु हो र पहिलो व्यक्ति जङ्गबहादुर शाह नै हुनुहुन्छ यहाँ काठमाडौँ उपत्यकामा जिउँदो माछा बाहिरबाट ल्याउने। अब उहाँले चाहिँ के भनेदेखि अहिले जिउँदो माछा काभ्रेको पनौती धुलखेलसम्म पनि पुर्याइसक्नुभएको छ। त्यसले गर्दा जिउँदो माछा अहिले जिउँदो माछा पाएसम्म इन्डियाबाट आएको फर्मालिन भएको माछा हुन त त्यो 200 250मा पाउँछ, तापनि बरु यहाँको माछा जिउँदो माछा महँगो नभनिकन उहाँहरू 400 450 500 साइज हेरेर त्यसरी जिउँदो माछै खान रुचाएको मैले पाएको छु यहाँ मान्छे।
काठमाडौँमा कालीमाटी फलफुल तथा तरकारी बजारपछि बल्खु कृषि तथा तरकारी बजार ठूलो बजारमा पर्दछ। अहिले यो बजारमा दैनिक 3 करोडसम्मको आर्थिक कारोबार हुने गर्दछ। यस बजारमा झन्डै 650 टन तरकारी तथा फलफुल दैनिक रूपमा बिक्री हुने गर्दछ। करिब 14 रोपनी क्षेत्रफलमा फैलिएको बल्खु कृषि तथा तरकारी बजारमा अहिलेसम्म जग्गा बाहेक 30 करोडभन्दा बढी लगानी भइसकेको छ। बल्खु कृषि तथा तरकारी बजार बिहान 3 बजेदेखि साँझ 8 बजेसम्म खुल्ला रहनेछ।
होइन, यो के छ भनेदेखि हाम्रो बजार पहिलो त के भने बिहान 3 बजी खोल्छौँ हामी यो बजारलाई। 3 बजी खोलिसकेपछि हाम्रो 3:30 4 बजीभित्र यहाँ आउने चाहिँ नि हाम्रो चाहिँ नि होलसेल ग्राहकहरू आइसकेका हुन्छन्। 3 बजेदेखि 6 बजेसम्म यो पूर्ण रूपमा चाहिँ नि होलसेलमै गइरहेको हुन्छ। जब 6 बजेपछि अथवा हुनसक्छ 5:30 पनि होला, हुनसक्छ कहीँ 6:30 पनि होला, त्यसपछि चाहिँ नि होलसेल र खुद्रा बराबरमा जान्छ यो बजार। त्यो र एक त्यो अर्को कुरा यो बजारको धेरै चल्नुमा चाहिँ के भनेदेखि यो बजारमा आउने नाकाहरू सहज छ, साधनहरू सहज छ। प्राइभेट किनभनेदेखि हामी चाहिँ पब्लिक भेहिकल पाउँछौँ यहाँ। जताबाट आउँदाखेरि एउटा हेर्नुहोस्, पहिलो सबभन्दा पहिले हाम्रो त्रिभुवन राजपथ थियो। काठमाडौँभित्र आउनलाई सबै मान्छे चाहिँ नि मेची महाकालीको मान्छे आउनु पऱ्यो भने वीरगञ्ज नाका भएर चाहिँ काठमाडौँ भित्रिनु पर्थ्यो। अब अहिले फर्पिङ नाका छ। त्यस्तै गरी चाहिँ नि अब कान्ति राजपथ चापागाउँबाट त्यो बाटो पनि यहाँ भित्रिन्छ। यसरी गोदावरी बारबिसे कोदारी साँखु त्रिशुली भन्दै जाँदाखेरि चाहिँ नाकाहरूको चाहिँ सहज पनि यहाँभित्र पर्यो। अर्को यहाँ 24 घन्टा गाडी आउनलाई रोकटोक छैन, किनभने ठ्याक्क चक्रपथको बाहिरपट्टि पर्यो। चक्रपथभन्दा भित्रपट्टि जानलाई ट्राफिकको टाइम लागु हुन्छ, पास लिएर मात्रै गाडी छिर्नुपर्छ। यहाँ आउनको लागि 24 घन्टा गाडी आउन पाउने भएकोले र पब्लिक मैले भनेदेखि जस्तो थानकोट जानु पऱ्यो भने यहाँबाट बस जान्छ, भक्तपुर जानु पऱ्यो भने यहीँ बाहिर चोक बल्खु चोकमा निस्किने बित्तिकै बस पाइयो। यस्तै विभिन्न ठाउँमा जानलाई ट्याक्सी, महँगो भेहिकल चढ्नलाई ट्याक्सी, सस्तो चढ्नलाई पब्लिक बस पनि पाउने भएको हुनाले यो बजार चाहिँ नि बढी चलेको हो कि भन्ने जस्तो मलाई लाग्छ।
व्यवस्थापनले बजारको सुरक्षा र सरसफाइका लागि छुट्टै कर्मचारीको व्यवस्था गरेको छ। साथै व्यवस्थापनले व्यवसायको आर्थिक कारोबारमा पनि आर्थिक सहयोग पुर्याउने उद्देश्यले सहकारीको स्थापना गरेको छ।
मेरो सुरक्षा भन्दाखेरि दिनको दुईचोटि बिहान 9 बजीबाट सुरु हुन्छ, 11 बजीभित्र सरसफाइ भइसकेको हुन्छ। बिहान 3 बजीदेखिको जति फोहोर भइसकेको हुन्छ त्यो पुरा सफा हुन्छ। यहाँहरूले 9 बजेबाट 11 बजीभित्र अनुगमन गर्नु भने सरसफाइ कति छ भनेर देख्नु पाउनुहुन्छ। बेलुकी 6 बजेबाट सुरु भएर अहिले जाडो महिना हुँदै नजिक भएको हुनाले नत्र 7 बजे हो, 6 बजे सुरु भएर 8 बजीभित्र पूर्ण रूपमा 9 बजीभित्र यो सफा भइसकेको हुन्छ सरसफाइको लागि।
र हामीले टाइम टाइममा के भने बाहिरपट्टि हाम्रो यो बागमती करिडोरको बागमती को यो परियोजनाको पनि यो बागमती करिडोरभित्र पर्ने जग्गा पनि बाहिर भएको हुनाले हामीले यहाँ टायर इँटा बिछाउने अथवा पिच गर्ने काम बागमती स्वीकृति नदिकन गर्न पाइन्न। अनि उसको बारेमा ढल सुधार आयोगले ढल हालिसकेका पनि छैन। ढल हालिसके पनि हामी बागमती ढल सुधारसँग स्वीकृति लिएर पनि हामी यो बाटो सफा गर्थ्यौँ। बाहिर सरसफाइ चाहिँ हामी हप्तामा अथवा हप्तामा दुईचोटि पानी छर्किन्छ, दिनको दिनै छर्किन्छौँ दुईचोटि हामी, धुलो उठ्छ भनेर। र अनि त्यो त्यहाँ हुने प्लास्टिक सबै चाहिँ सरसफाइ गर्न मान्छे राखेका छौँ। सरसफाइको लागि 15जना दैनिक यहाँ खटिरहेको छ सरसफाइको लागि। सुरक्षाको लागि हाम्रो सुरक्षा गार्ड छ, रातिको लागि 6जना, दिउँसोको लागि 4जना र त्यसको हेड कमान्डर भनेर 11-12जना सुरक्षा गार्ड छ। र अर्को सिसी क्यामेरा हरेक स्टललाई चाहिँ सिसी क्यामेराले निगरानी गरिरहेको छ। र यहाँ आउने मान्छेको कसैको पैसा भएको ब्याग छुट्छ, कसैको क्यामेरा छुट्छ, कसैको मोबाइल छुट्छ। त्यसको लागि पनि म यो क्यामेराले चाहिँ निगरानी गरिरहेको हुनाले हामी यहाँ चाहिँ सिसी क्यामेराबाट हामी तुरन्तै समाउँछौँ। त्यसले गर्दा सिसी क्यामेराले समातेर अनि दैनिक हामी चाहिँ एनाउन्समेन्ट पनि गर्छौँ। त्यसले गर्दा के हुन्छ भने कसैको सामान हराइरहेछ भने अफिसमा बुझाइदिनुहोस्, उहाँको नाउँ ठेगाना यहाँ खोज्न आउनुभएको छ भनेर हामी भन्छौँ। र पाउनुहुनेले सिसी क्यामेराले हेरिरहेछ भन्ने बित्तिकै पाउने महानुभाव पनि अलिकति सतर्क भएर त्यो चाहिँ नि तुरुन्तै त्यही स्थलमा बुझाइदिनुहुन्छ र त्यसलाई हामीले धेरै बुझाइ पनि सकेका छौँ।
राज्यबाट सञ्चालन गरिनुपर्ने यस्ता खालका बजारलाई निजी स्तरमा सञ्चालन गरिएको भए पनि राज्यबाट कुनै सेवा सुविधा उपलब्ध नगराएको व्यवस्थापनको गुनासो छ। राज्यले सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराएमा यस बजारलाई अत्याधुनिक तरकारी बजारमा स्तर उन्नति गर्ने लक्ष्य रहेको व्यवस्थापनले लिएको छ।
अब जम्मै हिसाबमा लागतको कुरा यहाँले सोध्नुभयो, अहिलेसम्म पूर्ण रूपमा तयारी भइसकेकी छैन। पुरा तयारी हुन्जेलसम्म त 30 करोडभन्दा माथि पुग्ला जमिनको मूल्यभन्दा बाहेक, यो बाहिर चक्रपथदेखि यहाँसम्म। र अब यसलाई चाहिँ पूर्ण रूपमा व्यवस्थित गर्ने हो भने यसलाई प्याकेजिङ गर्ने, यसलाई चिसान केन्द्रहरू बनाउने, यी सबै कुरा चाहिँ सरसफाइमा ध्यान दिएर चाहिँ पुरा चाहिँ यो कति डिग्रीमा कुन कुन चाहिने भेजिटेबललाई के के चाहिन्छ त्यो हिसाबले चाहिँ कोल्ड रुमहरू बनाइदिने, त्यो गर्ने हो भने हामीलाई चाहिँ अर्को 10 करोडको आवश्यकता छ। 40 करोडको 40-45 करोडको लागतमा चाहिँ यो पूर्ण रूपमा सरसफाइ शुद्धदेखि लिएर पूर्ण प्याकेजिङसम्म भएर यहाँबाट बिक्री गर्न सक्छौँ। जस्तो कालुमा आलुमा चाहिँ हामी अब आलु कोठा एउटा बेच्यौँ भने त्यसमा मूल्य स्टिकर लाउन सक्छौँ। त्यसै गरी एउटा काउली गऱ्यौँ भने त्यसमा स्टिकर मूल्य राख्न सक्छौँ, ग्रेडिङ गरेर प्याकेजिङको कुरा गरेँ नि मैले। अब यस्तोको लागि चाहिँ नि नेपाल सरकारले हामीलाई के भने एउटा ग्रेडिङ गर्ने हाउस चाहिँ जमिन दिनु पर्यो। नेपाल सरकारसँग चाहिँ नेपाल सरकारको वनको जग्गा छ, कृषि मन्त्रालयको जग्गा छ, सार्वजनिक जग्गाहरू छन्, स्थानीय सरकारसँग छ। ती जग्गा चाहिँ हामीलाई धेरै वेयर हाउस हामीले त्यहाँ बनाउँछौँ। त्यहाँबाट प्याकेजिङ भएर आयो भने नेपाल सरकारलाई पनि के हुन्छ त्यो एउटा फाइदा भने यहाँबाट यहाँ आउने फोहोर जति त्यहीँ हामी गर्छौँ, छुट्याउँछौँ। त्यो फोहोर छुट्टिने बित्तिकै काठमाडौँको सरसफाइमा पनि सरकारलाई पनि त्यसले पनि ठुलो मद्दत पुर्याउँछ। त्यो कुरा चाहिँ के भने सरकारले यो ठाउँमा हामी जमिन दिन्छौँ, तपाईँहरू यो ठाउँमा बसेर यो चिज चाहिँ तपाईँ प्याकेजिङ गर्नुहोस्, यो चिज गर्नु भने तपाईँको मूल्य नेपाल सरकारलाई त्यो फाइदा छ। किनभनेदेखि नेपाल सरकारले मूल्य निर्धारण गर्नु पनि सजिलो हुन्छ। अब त्यो कुरा चाहिँ नेपाल सरकारले के भने अहिले नगरे होइन, नेपाल सरकारले लगानी गरेको छ अनुदानको बजेटमा, ठाउँ ठाउँमा कलेक्सन सेन्टर बनाएर राखिदिएको छ। तर ती कलेक्सन सेन्टरभन्दा पनि एउटा बजार जस्तो खोल्ने मान्छेलाई एउटा ठुलो बजार खोल्नलाई, जस्तो मैले जनकपुरको कुरा गरेँ, नारायणको कुरा गरेँ, गण्डकीको कुरा गरेँ, त्यस्तोमा चाहिँ नि जिल्लै पछि एउटा एउटा चाहिँ के भने कलेक्सन सेन्टर अलिक ठुलो गरिदियो भने त्यहाँबाट कलेक्सन भएको सेन्टर सामान बल्खु र कालीमाटी तरकारी बजारमा पठाउँदा उसले मूल्य पनि निर्धारण गरेर पठाउँछ, अनि हामीले पनि मूल्य निर्धारण गर्न सक्छौँ नि। त्यो चाहिँ नि सरकारलाई फाइदा हुने। अहिलेसम्म मूल्यको कुरा आइरहेछ, मूल्य निर्धारण भएन, फोहोर भयो, अनुगमनले पनि त्यही कुरा भनिरहेछ, नेपाल सरकारको अनुगमनले पनि, बजार सेवा उसले पनि अनुगमन गरेर विभिन्न निकायले अनुगमन गर्दाखेरि पनि यो कुराहरू उठिरहेको छ। तर सरकारले मूल्य निर्धारण गर्ने अवस्था अहिले आइसकेको जस्तो मलाई लागेको छ।
भर्खरै प्रस्तुत गर्यौं काठमाडौँको मुटुमा रहेको बल्खु कृषि तथा तरकारी बजारको बारेमा तयार पारेको यो रिपोर्ट। यो रिपोर्ट सँगसँगै हामी कार्यक्रम कृषि डबलीको अन्तमा आइसकेका छौँ। कार्यक्रम कृषि डबली तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि लेखेर पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। अर्को हप्ता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा तयार पारेको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीको युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।